लगानी लगाएर काम गरिराखेको छु, पेसा गरिरहेको छु, पैसा नलिउँ?
पर्यो पर्यो पर्यो। 22 लाख रुपियाँ तपाईँले टेन्डर पार्नुभयो, 22 लाखमा यो सबै तपाईँले टेन्डर हात पार्नुभयो, अहिले पैसा उठाइराख्नु भएको छ।
कहाँ पैसा उठा?
अहिले म जुन पुलमा उभिएको छु यो 22,25,000 लागतमा टेन्डर आह्वान गरियो। यो 22,25,000 चाहिँ लागतको टेन्डर आह्वान पश्चात बनेको यो पुल हो। यो पुल तपाईँ देख्न सक्नुहुन्छ। सर मेन्टेन गर्दै हुनुहुन्छ? एकैछिन कुरा गर्नु उठ्नुहोस् त। के बनाउँदै हुनुहुन्छ? भाँचियो?
दूसरी जग्गा लगाऊ न।
यो भाँचियो?
अब मैं फिर से बनाएको।
यो टुट गिलस? बाँस खतम भयो। 22 लाखको बाँसै यो।
भनौँ 22 लाखको त्यो सब पुरै त हो।
यो 22 लाख लगानी गर्नुभएको थियो, यसरी भाँचेर यो टुटेर बनाउने चाहिँ फेरि बन्ने बनाउने प्रक्रिया चलिरहेछ।
चलिरहेको छ।
ठ्याक्कै भन्नुहोस् त, यो लागत, यो टेन्डर कति लगानीमा चाहिँ तपाईँले हात पार्नु भएको थियो?
अब हामीले 22,25,000को हाम्रो ठेक्का हो, अनि त्यही बाह्र बर्दिया नगरपालिकाबाट हामीले लिएको ठेक्का हो।
हजुर।
त्यसपछि हाम्रो बाह्र बर्दियाले ठेक्का मात्र दिएछ, अरू केही सामान सुमुन दुनियाँदारी इत्यादि से कोही मतलब छैन। लगभग हाम्रो यो सबै डुङ्गामा 25 लाख रुपियाँ भन्दा तलको हाम्रो सामान छैन।
भनेपछि यो 25 लाख भन्दा बढी लगानी भएको छ। यो 22 लाखको पुल भनेर तपाईँहरूले जसरी भनिराख्नु भएको छ, यथार्थ पनि त्यही हो। मान्छे त हाँस्छ त यो 22 लाखको पुल भन्यो भने।
नै, त्यो त हो त। 22 लाखको पुल हामीले जो त्यो लगानी लगाएर हामीले जनताको सेवा गरिराखेका छौँ।
सेवा गरिराख्नु भएको छ। सेवा गरिराख्नु भएको छ।
हजुर।
अब यो सेवा त निकै राम्रो गर्नुभयो, तर सर हेर्दाखेरि हुनलाई तपाईँको यसमा दोष छैन, होइन? हामी अब सम्बन्धित निकायलाई भन्न चाहन्छौँ, यो 22 लाख लगानी त अलि हाँसै उठ्दो भयो। मान्छे त हाँस्छ, हेर्नुहोस् है, यो 22 लाखको पुल भनेर एकचोटि हाँस्छ। फेरि यो दृश्य देख्यो भने पनि मान्छे मजाले हाँस्छ, उस्तै भएर हाँस्दै पनि हुनुहुन्छ होला है। के केमा कति कति रुपियाँ उठाइराख्नु भएको छ भन्नुहोस् त। तपाईँले त कुखुराको पनि 3 रुपियाँ उठाउनु हुँदो रहेछ नि।
कुखुराको 3 रुपियाँ।
एउटा प्रति गोटा कुखुराको 3 रुपियाँ।
3 रुपियाँ।
कुखुरा यहाँ तार्यो भने 3 रुपियाँ तिर्नु पर्यो।
तिर्नु पर्यो।
तपाईँले सेवा गरिरहेको छु भन्नुभयो, सेवा भन्दा यहाँ चाहिँ अलिकति पैसा कमाउ धन्दा जस्तो भयो के। अब एउटा कुखुराकै 3 रुपियाँ लिइदिने, एउटा खसी लियो भने खसीको कति छ?
खसीको 10 रुपियाँ।
खसीको 10 रुपियाँ। साइकलको कति छ?
10 रुपियाँ।
10 रुपियाँ। अनि साइकलमा चाहिँ बच्चा एकजना हाल्यो, एकजना मान्छे बस्यो, एकजना पछाडि श्रीमती बस्यो भने कति रुपियाँ जान्छ साइकल सहित?
साइकल सहितको जो अब श्रीमान साइकल तानिराखेका छन्, परिवारले बसेछ।
बस्यो, छोरी अगाडि होला।
अगाडि छोरीको त कुरै छोडिदिउँ न, ठुलो ठुला मान्छेको।
ठुला मान्छेको एउटाको कति?
10 रुपियाँ।
10 रुपियाँ गरेर एकचोटि जाँदाखेरि 40-50 रुपियाँ, आउँदाखेरि 40-50 रुपियाँ एउटा सामान्य परिवारको व्यक्तिले तिर्न पर्यो।
पर्यो, तिर्नु पर्यो।
तपाईँले चाहिँ अब सेवा भनिरहँदा ती चिजहरूमा सेवा कसरी भयो त?
नै त सेवा नै सेवा कसरी भयो?
22 लाखको पुल भन्नुभएको छ।
तपाईँहरूले, हाम्रो कर्मचारीहरूले जनताको सेवा गर्नलाई बसेछन्, उनी तलब खाँदैनन्? हामीले तलब कोही दिन्छ?
जवाब दिनुहोस्।
हामीलाई कोही तलब दिन्छ यहाँ बसेको? हामी त आफ्नो मेहनतबाट आफ्नो यति लगानी लगाएर काम गरिराखेको
तपाईँले जनप्रतिनिधिलाई भन्न खोज्नुभयो। जनप्रतिनिधिलाई ल भन्नुहोस्, तपाईँको दुःख के हो भन्नुहोस् त ल।
दुःख हाम्रो दुःख केही छैन।
तपाईँले 22 लाखमा टेन्डर पाउनुभयो, 22 लाखको यो पुल हविगत यस्तो छ, 22 लाखमा पुल।
अरे पुलको कुरा नगर्नु, डुङ्गाको पनि कुरा गर्नुहोस् न।
जोडिन्छ, यहाँ समग्र
डुङ्गा पनि यसो मिसाएर कुरा गर्नुहोस् न। यो पुल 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 मात्रै गरेर थोरै हुन्छ।
सबै आयो, डुङ्गा आयो, पुल आयो, सबै आयो।
अरू अब हामी जनताको सेवा गरिराखेको छु। अब तपाईँ भन्नुहुन्छ जनताको सेवा गर्नुहुन्छ, पैसा पनि लिनुहुन्छ। कर्मचारीले उहाँ बसेछ, त्यो बिना तलबको बसेछ। हामीलाई कसले तलब दिन्छ? सरकारले दिन्छ कि कोही अरू कोही प्रतिनिधिले दिन्छ?